आज हामीसँग शिक्षा क्षेत्रमा लामो समयसम्म योगदान दिनुभएको एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ युवराज बस्ताकोटी। आज हामी शिक्षा विकासमा निजी तथा सामुदायिक क्षेत्रको योगदान बारेमा चर्चा गर्दैछौँ, नीति बहस गर्दैछौँ। अब फर्दर कुराकानी उहाँले राख्नुहुन्छ र पत्रकार साथीहरूले केही जिज्ञासा लागेमा त्यो बिचमा सोध्न सक्नुहुनेछ। धन्यवाद। अब सुरु गर्न सक्नुहुन्छ युवराज सरले।
नमस्ते। हरेक देशको विकासको पूर्वाधार मध्ये नभई नहुने र एकदम आधारभूत पूर्वाधारको पनि पूर्वाधार चाहिँ शिक्षा हो। शिक्षाले विकासको गतिलाई अगाडि बढाउँछ, यसको प्रवेगलाई बढाउँछ र शिक्षाले मानिसको चेतना स्तरलाई वृद्धि गराउँछ। त्यसैले शिक्षामा नै सबै कुरा छ। यो परम्परा प्राचीन कालदेखि नै हामीले गुरुकुलीय पद्धतिको शिक्षालाई हेऱ्यौँ भने जो शिक्षित थिए, जसले गुरुकुलमा गएर अध्ययन गरे र शास्त्रको कुरा ज्ञान प्राप्त गरे, अस्त्रको ज्ञान प्राप्त गरे, फाइनल्ली उनीहरूको नै संसारमा चाहिँ रचगच चल्यो। प्राचीन कालमा धेरै हामीले हाम्रो पौराणिक कथाहरूमा पनि सुन्छौँ, हाम्रो चाहिँ विभिन्न चाहिँ लिटरेचरहरूमा पनि पाउँछौँ, पुरानो लिटरेचरहरूमा विभिन्न फिलोसफीमा पनि हामी पाउँछौँ, चाहे त्यो पश्चिमा देशहरूको होस्, चाहे पूर्वीय दर्शनमा आधारित शिक्षा प्रणाली होस्, त्यहाँ केही न केही रिसर्च गरेको, केही न केही अध्ययन अनुसन्धानहरू गरेको र शिक्षा प्रणाली राम्रो भएको राज्यहरू अथवा देशहरू नै बढी विकास भएको र उनीहरूको त्यस्तो देशहरूले नै अन्य देशहरूमाथि हेजिमनी जस्तो कायम गरेको देखिन्छ। त्यसैले शिक्षा महत्त्वपूर्ण छ र आजको परिवेशमा समय फेरिएको पनि छ र मानिसको आकाङ्क्षाहरू फेरिएका छन्, अपेक्षाहरू बढेका छन्। त्यसै सन्दर्भमा शिक्षालाई नयाँ तरिकाले अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। र शिक्षा भन्ने बित्तिकै मानिसले जन्मपछि ग्रहण गर्ने सोसलाइजेसनको जुन प्रक्रिया छ त्योबाट सुरु हुन्छ र नयाँ इनोभेसनमा गएर कन्टिन्यू हुन्छ। यो टुङ्गिँदैन, शिक्षा टुङ्गिने विषय होइन। हामी जति बाँच्दछौँ अथवा हामी यो पृथ्वीमा जति सक्रिय रहन्छौँ, हरेक नागरिक अथवा हरेक व्यक्ति, हरेक मानिसले आफ्नो जीवनकालमा केही न केही नयाँ कुरा जानेको हुनुपर्छ र त्यो जुन जान्ने प्रक्रिया छ त्यो पनि एक किसिमको शिक्षा प्रणाली नै हो। त्यसैले शिक्षालाई हामीले विकासको पूर्वाधारको पनि पूर्वाधार अर्थात् भेरी बेसिक एलिमेन्टको रूपमा लिन्छौँ। अब शिक्षा कहाँबाट सुरु हुन्छ भन्दा अफकोर्स विद्यालय शिक्षाबाट सुरु हुन्छ। आजको औपचारिक शिक्षा प्रणालीमा जस्तै पहिले गुरुकुलीय पद्धति थियो अथवा घरमा नै गुरुहरू राखेर पढाउने पढ्ने पद्धति थियो, त्यति बेलाको सन्दर्भ अर्कै छ। तर आजको दिनमा विश्वका धेरै देशहरू, सबै देशहरूमा आधुनिक शिक्षा प्रणाली लागू भएका छन् र तिनै आधुनिक शिक्षा प्रणालीबाट प्राप्त ज्ञानलाई र त्यसबाट आफ्नो क्षमतालाई वृद्धि गर्दै गएर विश्वका एकदमै चर्चित साहित्यकारहरू, चर्चित वैज्ञानिकहरू, चर्चित चाहिँ एउटा केही विश्वलाई केही दिएका शिक्षाविदहरू प्रडक्सन भएका छन्। अथवा भनौँ न तपाईँको चाहे त्यो साहित्यको क्षेत्रमा होस्, चाहे त्यो शास्त्रीय क्षेत्रमा होस् अथवा शस्त्रको क्षेत्रमा होस् अथवा प्रविधिकोमा होस्, सूचना प्रविधि, विज्ञान प्रविधि, जेसुकैमा होस्, तपाईँको शिक्षाको महत्त्व एकदमै पहिलो तहमा छ। र त्यसैले अब शिक्षा नै कस्तो, शिक्षाले के ल्याउँछ भन्दाखेरि सबैलाई थाहा छ, हामी सबैले युनिभर्सिटीमा पढेका छौँ। शिक्षा भनेको त्यस्तो चेतनापुञ्ज हो जसले मानिसको स्वभावमा परिवर्तन ल्याउँछ, मानिसको बिहेभियरमा परिवर्तन ल्याउँछ र क्षमतामा वृद्धि गराउँछ। त्यसैले शिक्षा प्रणाली राम्रो भयो भने मात्रै देशको विकास हुन्छ। त्यस सन्दर्भमा विद्यालय शिक्षा अनि विश्वविद्यालय शिक्षा र विभिन्न इन्स्टिच्युटहरूको कुरा आउँछ, विभिन्न संस्थानहरूको कुरा आउँछ त्यो औपचारिक शिक्षा प्रणालीमा। त्यसैले विद्यालय शिक्षा सबैभन्दा राम्रो हुनुपर्छ, राम्रो इन सेन्स कामयाबी, फ्रुटफुल हुनु पर्यो र गुणस्तरीय हुनु पर्यो। अबको बहस भनेको सबैलाई शिक्षा भन्ने बहस होइन, अबको बहस भनेको सबैलाई प्रतिस्पर्धी शिक्षा, अबको बहस भनेको सबैलाई गुणस्तरीय शिक्षा, त्यो हो। त्यसैले हाम्रो बहस कहाँ जानुपर्छ भन्दाखेरि अब गुणस्तरीय शिक्षामा जानु पर्यो, अब हाम्रो बहस चाहिँ प्रतिस्पर्धी शिक्षामा जानु पर्यो। त्यसैले अब शिक्षा स्कुल झोला बोकेर बालबालिकालाई स्कुल पठाउनु नै काफी छ भनेर बुझ्नु भएन। विद्यालयमा उसले के सिक्छ र त्यो विद्यालयमा प्राप्त गरेको ज्ञानले उसको समाज परिवर्तनमा के योगदान हुन सक्छ भविष्यमा, त्यो महत्त्वपूर्ण छ। र उसले नयाँ इनोभेटिभ कुनै आइडियाहरू जेनेरेट गर्न सक्छ कि सक्दैन, त्यो महत्त्वपूर्ण छ। त्यसैले विद्यालय शिक्षा यति महत्त्वपूर्ण छ, तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ, सोच्न मात्रै सक्छौँ कि अब यो एकदम महत्त्वपूर्ण छ। तर कसरी महत्त्वपूर्ण छ भन्दा त्यसले नै सबै कुराको जग हाल्छ, विद्यालय शिक्षाले नै सबै कुराको जग हाल्छ र उसको विश्वविद्यालय शिक्षादेखि लिएर भोलिको उसको करियर सबै विद्यालय शिक्षामा प्राप्त गर्ने उसको जुन कग्निटिभ पावर डेभलप गरेको हुन्छ उसले, त्यसको आधारमा हुन्छ। त्यसैले आजको बहस एकदमै बढी चलेको बहस भनेको के हो भने नेपालको सन्दर्भमा यो निजी क्षेत्रले गरेको योगदान, त्यसै गरी सामुदायिक क्षेत्र अथवा सार्वजनिक क्षेत्रले गरेको योगदानको आफ्ना आफ्नै बहसहरू छन्। तर त्यो बहसलाई एकुमुलेटेड गरेर त्यो बहसलाई साँच्ची नै अर्थमा त्यो समाजको विविधतालाई बुझेर, सामाजिक मानसिकतालाई बुझेर, मानिसको मानसिकतालाई बुझेर व्याख्या गरियो भने दुवै क्षेत्र आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। किनकि हामीलाई थाहा छ समाजमा एउटै वर्गका मानिस हुँदैनन्। सकेसम्म तल्लो वर्ग भनेर जुन समाजमा हेपिएका दबिएका मानिसहरूलाई पनि उच्च स्तरीय गुणस्तरीय शिक्षा राज्यले प्रदान गर्नुपर्ने हुन्छ, बाध्यता हुन्छ राज्यको, त्यो राज्यको दायित्वभित्र पर्दछ। र त्यो राज्यभित्र रहेपछि समाजका अन्य इलिमेन्टले अथवा अन्य तत्त्वले पनि केही न केही आफ्नो तर्फबाट योगदान गर्नुपर्ने हुन्छ। त्यसैले त्यो योगदानको सहकार्यद्वारा मात्रै पोसिबिलिटी हुन्छ, त्यो योगदान त्यति बेला मात्रै कामयाबी हुन्छ, त्यति बेला मात्रै सफल हुन्छ जति बेला सामुदायिक विद्यालय अथवा निजी विद्यालय अथवा विभिन्न संस्थाहरूले चलाएका विद्यालयहरूको संयुक्त योगदान हुनसक्छ र एउटाको परिपूरक अर्को हुनसक्छ, सप्लिमेन्ट्री तरिकाले जानुपर्छ। त्यसैले त्यसमा हामीले आज गर्नुपर्ने बहस भनेको पाठ्यक्रमको बहस हो, सिलेबस। र आजको आवश्यकता के हो त? डाइभर्सिफाइड सिलेबस हुनु जरुरी छ। एकै प्रकारको सिलेबस किनकि सबै बालबालिकाको एउटै तह एउटै क्यापासिटी हुँदैन र एउटै इन्ट्रेस्ट पनि हुँदैन र त्यो बालबालिकाको इन्ट्रेस्टको आधारमा हामीले कन्टेन्टहरू दिनुपर्छ। त्यसैले बालबालिकालाई डाइभर्सिफाइड गर्नु पर्यो। अब भनेको डोमिनेट गर्ने भनेको होइन, डाइभर्सिफाइड गर्ने र एक उनीहरूको इन्ट्रेस्टलाई आधारित बनाएर विद्यालय शिक्षाको नीतिहरू कायम गर्ने र त्यो आधारमा र उसको समुदायमा उसले प्रयोग गर्ने भाषालाई महत्त्व दिएर उसलाई चाहिँ राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषामा जोड्ने, किनकि सुरु त्यहाँ उसको आफ्नो मदर टङबाटै हुन्छ, किनकि उसले त्यहीँबाट छिटो सिक्छ। र अर्को भयो एउटा कमन ल्याङ्ग्वेज छ नेपालको, त्यसलाई पनि प्रयोग गरेर आम नेपालीहरू बिचमा उसको एकता कायम गराउने, उसले एउटाले अर्कोलाई बुझ्ने वातावरणको विकास गर्ने। र विद्यालय शिक्षाले गर्नुपर्ने भनेको आफ्नो धर्म, संस्कृति, परम्परा र आफ्नो चाहिँ श्रम, रोजगार यस्ता कुराहरू त्यो बालबालिकाले बुझोस्, भविष्यमा हुने सम्भावित उसको मार्गचित्र हुन्छ नि, उसको करियर कुन क्षेत्रमा ऊ जाँदैछ भन्ने कुरा उसलाई अलिकति आफूले रियलाइज गर्न सक्ने बनाउन सकियोस्। 10, 12, 13 वर्ष भएपछि सानो बालबालिकालाई यो पोसिबल हुँदैन, तर जो 10, 12 वर्षको बच्चा हुन्छ उसले केही न केही आफ्नो भविष्यमा हामीले केही न केही काम गर्नुपर्छ है भन्ने कुरा उत्प्रेरणा जगाइदिनु पर्यो र त्यो क्युरियोसिटी पनि जगाइदिनु पर्यो। र त्योभन्दा अगाडिको बच्चाहरूलाई सोसलाइजेसनको लागि शिक्षा प्रणालीले मद्दत गर्नु पर्यो र त्यो खालको शिक्षा यो विशेष गरी बाल शिक्षामा त्यो जरुरी छ। र अब यही कुरा तपाईँको अहिले मैले भन्दै थिएँ, शिक्षामा हामीले एउटै ढङ्गले अथवा सबैलाई एउटै सब्जेक्ट अथवा एउटै ज्ञान इन सेन्स सोसियल नलेज सबैलाई सेम हुनु पर्यो र कानुनको कुराहरू सबैलाई सेम हुनु पर्यो। मैले के भनेको भने सिपको कुरा, सबैले सिपको कुरा एउटै सिप सिक्न नसक्न सक्छ। त्यसैले उसको डाइभर्सिफिकेसनलाई, सोसाइटीको डाइभर्सिफिकेसन र बालबालिकाको डाइभर्सिफिकेसनलाई एक्सेप्ट गरेर राज्यले डाइभर्सिफाइड सिलेबस तयार गर्नुपर्छ, जसको जे आवश्यकता छ, उसले जे इन्ट्रेस्ट देखाउँछ त्यसलाई फोकस गर्नको लागि त्यो नयाँ सन्दर्भमा यो जरुरी छ जस्तो लाग्छ। र अर्को चाहिँ जुन शिक्षाको तिनवटा ब्रान्च हुन्छ भन्न सकिन्छ, तिनवटा सेक्टर हुन्छ भन्न सकिन्छ। एउटा सेक्टर हुन्छ यो विश्वविद्यालय शिक्षामा चाहिँ अथवा आफ्टर स्कुल शिक्षामा। आफ्टर स्कुल शिक्षामा मानिसहरू भोकेसनल ट्रेनिङहरू गरेर केही सिप सिकेर उनीहरूले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छन्, त्यसलाई लागू गरेर। त्यो रोजगारीमूलक शिक्षा पनि भनिन्छ त्यसलाई, रोजगारमूलक शिक्षा, भोकेसनल कुराहरू, सिप। र अर्को कुरा टेक्निकल कुराहरू हुन्छ। र टेक्निकल कुराहरू भनेको जस्तै इन्जिनियर, डाक्टर, पाइलट, अनि साइन्टिस्टहरू पनि अब जस्तै तपाईँहरू क्यामेराम्यान, यस्तो टेक्निकल जसले चाहिँ यो युज गर्नुहुन्छ, जसले टेक्नोलोजीको प्रयोग गर्नुहुन्छ र जसले टेक्नोलोजीको इनोभेसन पनि गर्नुहुन्छ, आविष्कार पनि गर्न सक्नुहुन्छ, त्यसको क्युरियोसिटी जगाउने काम शिक्षाले गर्नु पर्यो। त्यो वातावरण पनि तयार गरिदिनुपर्छ। र अर्को कुरा भनेको प्राज्ञिक कुरा हो। अर्को प्राज्ञिक एकाडेमिक एजुकेसन भन्छ र टेक्निकल एजुकेसन एकाडेमिक पनि हुनसक्छ, त्यसलाई कनेक्ट गर्नुपर्छ त्यो, किनकि उसले राम्रो उच्च स्तरीय शिक्षा प्राप्त गर्दै गयो भने त्यो एकाडेमिक बनिदिन्छ र त्यो फिलोसफीले जोडिन्छ, त्यसमा फिलोसफी जोडिन्छ, एकाडेमिक एजुकेसनमा फिलोसफी जोडिन्छ। संसारको नीति निर्माताहरूलाई सोसियल एभोल्युसनको बारेमा थाहा हुनुपर्छ, संसारको दर्शन थाहा हुनुपर्छ, विभिन्न दर्शनहरू, र त्यसको लागि एकाडेमिक एजुकेसन स्ट्रङ हुनुपर्छ। त्यसैले आफ्नो देशको नागरिक विश्व प्रसिद्ध होस्, आफ्नो देशको नागरिकले विश्वमा केही योगदान गरोस् भन्ने चाहने हो भने हामीले विश्वस्तरीय एकाडेमिक इन्स्टिट्युसनहरू देशमा इस्ट्याब्लिस गर्ने अथवा भएका इन्स्टिट्युसनलाई त्यो रूपमा विकास गर्ने जरुरी छ। त्यो चाहिँ विश्वविद्यालयको कुरा गरेँ। त्यसैले अहिले मैले भने बालबालिकाको इसिडी अर्ली चाइल्डहुडको कुरा अर्कै प्रसङ्गले आउँछ, सोसलाइजेसनको कुराबाट स्टार्ट हुन्छ। र बालबालिका स्कुल एजुकेसन त्यहाँ उसको मानसिकतामा डाइभर्सिफाइड हुन्छ, उसको क्षमतामा फरकपन हुन्छ। त्यसैले जसरी बालबालिकाले लिन्छन् त्यसरी नै र त्यही सिलेबस छुट्टा छुट्टै बालबालिकाको लागि छुट्टा छुट्टै कन्टेन्टहरू डेभलप गरेर उनीहरूलाई ग्रहण गर्ने, शिक्षा ग्रहण गर्ने वातावरण तयार गरिदिनुपर्छ। र विश्वविद्यालयमा गएपछि तिनवटा अथवा आफ्टर स्कुल एजुकेसनलाई तिनवटा भागमा डिभाइड गरेको हुन्छ, गर्न त गरेको छ तर त्यसलाई अलि डिस्टिङ्क्ट त्यो छुट्याउनु पर्यो र राज्यले त्यसलाई जनतामा बुझाइदिनु पर्यो र बुझाइसकेको अवस्था छैन। र हामी समाजले पनि त्यो एजुकेसनको तिनवटा ब्रान्च अथवा तिनवटा मार्गलाई प्रस्तुत गरिदिनु पर्यो र त्यो तिनवटा मार्गमध्ये आफूलाई कुन फिट हुन्छ त आफ्टर स्कुल बालबालिकाहरूले सेलेक्ट गर्न सक्नुहुन्छ र आफू त्यही सेक्टरमा जान सक्नुहुन्छ, चाहे भोकेसनल सेक्टर होस् अथवा त्यसलाई व्यावसायिक पनि भन्न सकिन्छ, प्रोफेसनल होइन, सिप सिक्ने कुरा, अर्को टेक्निकल प्राविधिक कुरा होस् त्यो त्यसलाई एकाडेमीसँग पनि जोड्न सकिन्छ। र एकाडेमिक एजुकेसनको कुरा जुन ल्याङ्ग्वेजदेखि लिएर रिसर्चको कुराहरू, अब रिसर्च यता पनि हुन्छ तर त्यो एकाडेमीसँग जोडिएपछि, र फिलोसफीको कुराहरू र संसारमा राइट र रङ छुट्याउन एनालाइसिस क्यापासिटीको कुराहरू, नलेज इन्टर एक्सचेन्ज भन्छ त्यसलाई, संसारका विज्ञहरू, संसारका बौद्धिक मानिसहरूसँग आफ्नो लेभल मेन्टेन गर्नको लागि चाहिँ एकाडेमिक डिग्री जरुरी छ, त्यो क्वालिटीको हुनु जरुरी छ, त्यसमा रिसर्चलाई बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले एजुकेसन नै विकासको पूर्वाधारको पनि पूर्वाधार हो। एजुकेसन भएन भने स्वास्थ्य राम्रो हुँदैन, एजुकेसन भएन भने अन्य पूर्वाधार विकास गर्न सकिँदैन, एजुकेसन भएन भने समग्रमा नागरिकहरूको अथवा मानिसको मानसिकतामा विकास हुन सक्दैन, उसले सोच्ने क्षमतामा विकास भएन भने पनि राज्यले एउटा काम गरिरहेछ, उसले अर्को तरिकाले बुझिदिन सक्छ। त्यसैले राज्यसँग सहकार्य नगरिदिन पनि सक्छ एजुकेसन राम्रो भएन भने। त्यसैले राज्यसँग नागरिकले सहकार्य गरेर मात्रै देशको विकास हुन्छ। त्यसको लागि एजुकेसन अथवा शिक्षा चाहिँ उत्कृष्ट प्रणालीको हुनु जरुरी छ भन्ने मलाई लाग्छ।
अब सकियो, तपाईँ केही सोध्नु? जस्तो युवराज सरले धेरै कुराहरू गर्नुभएको छ है, आजको शिक्षा व्यवहारिक हुनुपर्छ, सिलेबस चेन्ज गर्ने कुराहरूदेखि लिएर अब कसरी यो शिक्षालाई गुणस्तरीय बनाउने कुराहरू गर्नुभयो। अब अहिले राज्य चाहिँ नयाँ परिवेशमा गठन भएको छ, दुई तिहाईको शक्तिशाली सरकार छ। तपाईँले यो राज्यले तत्काल शिक्षा क्षेत्रमा गर्न सक्ने कदमहरू चाहिँ के के देख्नु भएको छ होइन? अरू के छ यो समग्र सामुदायिक शिक्षामा अलिकति गुणस्तर सुधार्नको लागि अथवा निजी क्षेत्रले खेलेको भूमिका विषयमा पनि अलिकति प्रश्न पार्नु।
अब निजी क्षेत्र अहिले हाम्रो देशमा झन्डै यो चाहिँ अलिक कच्चा तथ्याङ्क हो, यद्यपि 70-72 लाख विद्यार्थीहरू छन् अन्डर 12 क्लास 12मा नपुग्नु भएको विद्यार्थीहरू, 16-18 वर्ष मुनिका विद्यार्थीहरू 72-74 लाख विद्यार्थी हुनुहुन्छ। के 78 लाखको कुरा आएको थियो, अहिले घटेको छ के भनेर तथ्याङ्क आइरहेछ। र त्यो आधारमा हेर्ने हो भने अहिले हामीसँग 29,000 सामुदायिक विद्यालय, 7,000 समथिङ सार्वजनिक विद्यालय मन्टेसरी बाहेक थिए, सरी निजी विद्यालय, र त्यसमध्ये झन्डै 15,000 विद्यालय चाहिँ मर्ज सबमर्ज गर्नुपर्ने स्थिति देखिन्छ, विशेष ग्रामीण भेगको। त्यसैले यो विद्यालय किन मर्ज सबमर्ज गर्नु परिरहेछ भन्दा विद्यार्थीको सङ्ख्या ग्रामीण भेगमा घटिरहेछ।
र अर्को कुरा के छ भने जनसङ्ख्याको जो ग्रोथ रेट छ त्यो पनि कम हुँदै गइरहेछ। र अर्को कुरा तपाईँको यङ युवा युवतीहरू अथवा कपालहरू चाहिँ विदेशमै गएर बच्चा जन्माउने त्यो प्रक्रियाले पनि बच्चाहरू चाहिँ विदेशमा पनि हुनुहुन्छ हाम्रो नेपाली बच्चाहरू। त्यसले गर्दा जनसङ्ख्याको जुन विद्यालय जाने विद्यार्थीको सङ्ख्या कम भएको जस्तो मलाई लाग्छ। अब विद्यार्थी सङ्ख्यामा मात्रै राज्यको पोलिसी अड्किने कुरा भएन। राज्यले नीति निर्माण गर्दा अथवा अबको पोलिसी निर्माण गर्दाखेरि राज्यले सबैभन्दा महत्त्वपूर्ण कुरा गर्ने भनेको सही तथ्याङ्क राज्यले लिनु पर्यो र त्यो तथ्याङ्कको आधारमा उनीहरूको डेमोग्राफिक डिस्ट्रिब्युसनलाई अथवा जनसाङ्ख्यिकीय डिस्ट्रिब्युसन त्यो वितरणलाई अध्ययन गरेर कुन एज ग्रुपका विद्यार्थीहरू कति छन् त्यो आधारमा र नयाँ नयाँ नीतिहरू बनाउँदाखेरि त्यो आधारमा बनाउनु पर्यो। र भविष्यमा हाम्रो देशले 5 वर्षमा कति मेन पावर कन्ज्युम गर्न सक्छ अथवा तिनीहरूलाई इम्प्लोइमेन्ट दिन सक्छ र अर्को 10 वर्षमा कति दिन सक्छ भनेको म्यापिङ गर्नु पर्यो। ह्युमन रिसोर्स म्याप भन्छ, त्यो ह्युमन रिसोर्स म्यापिङ गर्नु पर्यो। जनशक्तिलाई कुन सेक्टरमा कति जनशक्ति आवश्यकता पर्ला त। अब युनिभर्सिटी पढेपछि अथवा अहिले मैले भनेको जस्तो भोकेसनल ट्रेनिङ गरेपछि कुनै लिमिट टाइममा केही सिकेपछि उसले के काम गर्ने त्यो कुरा राज्यले आइडेन्टिफाई गर्नु पर्यो र देशको आवश्यक के हो त्यो कन्टेन्ट डेभलप गर्नु पर्यो। त्यसको विषय सूची भन्छ नि, त्यो विषय सूची चाहिँ राज्यले रिडिफाइनिङ गरेर रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। तर त्यसको अर्थ यो होइन कि विद्यालय शिक्षालाई धेरै कम्प्लेक्स रूपमा सोच्नु पनि पर्दैन। विद्यालय शिक्षा भनेको चाहिँ मैले विद्यालय शिक्षाको कुरा गरेँ भने चाहिँ विद्यालय शिक्षाको 5वटा मात्रै लक्ष्य हुन्छ प्रायःजसो। त्यो भनेको एउटा चाहिँ उसले त्यो जुन समाज छ त्यो समाजको उसको सामाजिकीकरणको एउटा कुरा छँदैछ प्रक्रिया, त एभ्रिवेयर त्यो it happens होइन, त्यो त जीवन पर्यन्त हुने कुरा हो सोसलाइजेसनको प्रक्रिया। त्यही सोसियलाइजेसनको प्रक्रियामध्ये किन त सिक्ने प्रक्रिया हो त्यो विद्यालय शिक्षा एउटा चाहिँ पहिलो खुड्किलो हो। र विद्यालय शिक्षाको 5वटा लक्ष्य मेन गरेर ऊ राष्ट्रप्रति प्रतिबद्ध हुने, देशभक्त हुने भविष्यमा होइन, अर्को श्रमप्रति सम्मान गर्ने हुने र भाषा आफ्नो भाषामा उसले त्यो लेख्न पढ्न सक्ने र म्याथमेटिक्स र विज्ञानका बेसिक कुराहरू थाहा पाउने र संस्कार र संस्कृतिका कुराहरू थाहा पाउने र ऊ अनुशासित जीवन यसरी बिताउनुपर्छ। देश अथवा संसार कानुनले चल्छ अथवा नियम कानुनले चल्छ, त्यो एथिकल पनि हुन्छ, त्यो लिगल पनि हुन्छ भनेर नागरिक अथवा बालबालिकाले बुझ्नु पर्यो र त्यसलाई अप्लाई गर्नु पर्यो, जसले गर्दा ऊ असल नागरिक बनोस् भविष्यमा। त्यसैले भविष्यको असल नागरिक बन्ने प्रक्रिया मात्रै हो विद्यालय शिक्षा। हाम्रो नेपालमा धेरैजसो मानिसहरूले चाहिँ विद्यालय शिक्षालाई एकदम ठुलो हाउगुजीको रूपमा लिनुभएको जस्तो लाग्छ, त्यो होइन जस्तो मलाई चाहिँ लाग्छ। मेरो एक्सपिरियन्सले पनि त्यही भन्छ, किनकि हामीले विद्यालयमा ए यो बालबालिकाले यो बच्चाले राम्रो गर्न सक्नुहुन्न जस्तो जुन सोचिन्छ भने त्यो पछि उसले हामीलाई गलत साबित गरिदिन्छ कि उसले अझ राम्रो गरिदिएको हुन्छ। त्यसैले त्यो विद्यालय शिक्षालाई त्यस्तो हाउगुजीको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि विद्यार्थी त विद्यालयभन्दा बाहिर हुनु भएन र विद्यालयभित्र हुनको लागि चाहिँ राज्यले म्यापिङ गरेर निड बेस्ड कन्टेन्ट डेभलप गर्नुपर्छ र त्यसमा निजी क्षेत्र, सामुदायिक क्षेत्र, सार्वजनिक क्षेत्र अथवा कुनै संस्था गुठी भनेर त्यो छुट्याउनु हुँदैन राज्यले, किनकि तत्कालीन कानुनअनुसार मानिसले आफ्नो इन्भेस्टमेन्ट गरेको हुन्छ, चाहे त्यो नलेज इन्भेस्टमेन्ट गरोस्, चाहे जीवनको लगानी गरोस्, चाहे उसले सेन्टिमेन्टको लगानी गरोस्, चाहे फाइनेन्सियल इन्भेस्टमेन्ट गरोस्, किनकि they have spend their lives. त्यो उनीहरूको मात्रै जीवन गएको छैन, उनीहरूको परिवारको पनि जीवन गएको छ। यो तत्कालीन कानुनलाई मानेर गरेका कुराहरू हो। कुनै पनि राज्यमा नयाँ व्यवस्था आउँदैमा निजी क्षेत्रलाई एट्याक गर्ने अथवा त्यस्तो भन्ने हुँदैन, तर सार्वजनिक क्षेत्रलाई बलियो बनाउने, सार्वजनिक क्षेत्रलाई गतिशील बनाउने र त्यो फ्रुटफुल भन्छ नि, त्यो परिणाममुखी बनाउने काम चाहिँ राज्यले गर्नुपर्छ। त्यसको प्रतिस्पर्धाले निजी क्षेत्रले पनि गर्छ। अब हामीसँग निजी क्षेत्रको विद्यालयहरू भइदिएनन् भने चाहिँ के हुन्छ भने हामीले पञ्चायतकाललाई सम्झाउनु पर्ने हुन्छ। पञ्चायतकालमा के थिए, एकदम लिमिटेड निजी विद्यालयहरू, निजी कलेजहरू थिए, अनि विद्यार्थी त पढ्नु पर्यो र यो त वर्ग छ यहाँ पनि, त्यो त छ हुन्छ, किनकि एउटा समुदाय, एउटा उद्यमी व्यापारी गरेर राम्रो लिगल रूपले चाहिँ अहिले आजको उदारवादी अर्थतन्त्रमा लिगल काम गरेर पैसा कमाउँछ भने त त्यो त राम्रो कुरा हो। तर जोसँग एउटा चाहिँ सम्पन्नता हुन्छ अथवा आफ्नो क्षमता हुन्छ उसले विद्यार्थी विदेश लैदिन्छ। जस्तै हाम्रो 11-12मा पढ्न जाने पनि त धेरै छन् नि, काम गर्न जाने जति छन्, पढ्न जाने साँच्ची नै पढ्न जाने पनि धेरै भयो नि। 11-12 अथवा ग्रेजुएट गर्न जाने, पोस्ट ग्रेजुएट गर्न जाने, यहाँको पैसाले विदेश पढ्न जाने पनि भयो नि। त्यस्तै स्कुलदेखि नै त्यो भइदिन्छ। त्यो हुँदाखेरि हाम्रो क्यालकुलेसन के छ भने अहिले झन्डै 27-28 लाख विद्यार्थी, 27 लाख आसपास विद्यार्थीहरू यो प्राइभेट सेक्टरमा पढ्छन् स्कुलका भने बाँकी 54-55 लाख विद्यार्थीहरू कति छन्, त्यो 48देखि 52को आसपासमा सार्वजनिक विद्यालयमा पढ्छन्। अब त्यसको के भइदिन्छ भने ओभरलोड भइदिन्छ, खर्च बढ्छ र विद्यार्थीहरूको त्यो 14 जुन 28 लाख विद्यार्थी अहिले हामीसँग यो निजी विद्यालयमा पढ्नुहुन्छ भने ल सार्वजनिक राम्रो बनाइदिने बित्तिकै 5-6 लाख विद्यार्थी त सार्वजनिकमा गइहाल्नुहुन्छ, अब बाँकी रह्यो 20 लाख जति। अब त्यो 20 लाख विद्यार्थीमध्ये त्यहाँ निजी विद्यालयहरू अथवा निजी इन्स्टिट्युसनहरू भइदिएनन्, प्रतिस्पर्धी विद्यालयहरू प्रतिस्पर्धी सार्वजनिक बनाउन सकिन्छ, भइदिएनन् भने के भइदिन्छ भने त्योमध्ये झन्डै 70% विद्यार्थीहरू इन्डिया अथवा कुनै मुलुकमा लगेर होस्टेलमा राखेर खर्च एकदमै डबल खर्चमा ट्रिपल खर्चमा राख्ने र हाम्रो देशको पैसा बाहिर जाने हुन्छ र यहाँ भएको लगानी, यहाँ भएको जुन रोजगारी सबै खोसिन्छ। त्यसैले त्यस्तो हल्का रूपले एट्याक गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यसको मतलब यो होइन कि सार्वजनिक विद्यालयलाई कमजोर बनाउने, सार्वजनिक विद्यालय एकदम बलियो बनाएर लैजानुपर्छ।
यहाँनिर सर एउटा कुरा मैले यहाँनिर एउटा प्रश्न गर्न चाहेँ, जस्तो अब सामुदायिक क्षेत्रभन्दा निजी क्षेत्रले शिक्षामा गुणस्तर कायम गरेको कुरा त अब पछिल्लो आँकडाहरूले पनि त्यो देखाउँछ। त यो शुल्कको विषयमा चाहिँ अलिकति होइन विवाद हुने गर्छ निजी विद्यालयले लिएको, यसमा चाहिँ कसरी शुल्क समायोजन होस् भन्ने चाहनुहुन्छ? भर्नामा एउटा शुल्क लिने, फेरि त्यसपछि एनुअल फी अर्को, त्यो ढङ्गको अलिकति जिगज्याग भइरहेको जस्तो देखिन्छ र अभिभावकहरू यसबाट पीडित भएको भन्ने गुनासो आउँछ।
त
यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो शुल्कको कुरा चाहिँ यस्तो छ, त्यो शुल्क चाहिँ हाम्रो निजी विद्यालयको नियमावली नै छ क्यारे होइन, त्यो चाहिँ नगरपालिकाको शिक्षा समिति हुन्छ, शिक्षा समितिले गरेको निर्णयभन्दा बाहिर गएर निजी विद्यालयले शुल्क लिन पाउँदैन, गरेको छैन, गर्न पाउँदैन, गरेको छ भने त्यो गलत हो।
मन परी गरेको छैन।
त्यसैले त्यो शिक्षा समितिले प्रत्येक नगरपालिका स्थानीय सरकारको हातमा छ अहिले त कानुनअनुसार, र नगर शिक्षा समितिले गरेको निर्णयअनुसार मात्रै निजी क्षेत्रका विद्यालयहरूले आफ्नो बालबालिकाहरूको अगेन्स्टमा भनौँ न त्यो उनीहरूले पढाइदिए बापतको शुल्क लिन पाउँछन्। त्यसमा कुन शीर्षकमा कति शुल्क लिन पाउँछ भने त्यसले तोकेको हुन्छ, त्योभन्दा बढी गर्न पाइँदैन। र यो महँगीको जुन इन्फ्लेसन छ त्यसको आधारमा एभ्री इयर 2-4% कुरा भिन्दै हो, तर त्यो ग्रान्ड सम एकदम त्यो धेरै नै चेन्ज गर्ने गरेर ग्रो गर्नु पनि हुँदैन। किनकि एउटा अभिभावकले के गर्नुभएको हुन्छ भने नर्सरीमा कुनै विद्यार्थीको शुल्क 4000 छ भने मानौँ अब उहाँले के सोच्नुहुन्छ भने 10 पढ्दासम्म मेरो बच्चाको शुल्क बढीमा 5000 होला, 6000 होला, 7000 होला भन्ने सोचेर त्यो विद्यालयमा भर्ना गर्नुहुन्छ होइन। र त्यही विद्यालयले 81 चाहिँ शुल्क बढाइदियो भने त्यो अभिभावकलाई मर्का पर्छ। अब के गर्ने त, त्यो विद्यालयमा कन्टिन्यू गर्ने कि आफ्नो बालबालिका बच्चा, अथवा फेरि विद्यालय खोज्नलाई चाहिँ दौडी हिँड्ने। त्यसैले त्यो चाहिँ विद्यालयहरूले आफ्नो एथिकल बिजनेस भन्छ नि त। त्यसैले यो स्कुल एजुकेसन भनेको चाहिँ एथिकल बिजनेस हो, मोरल बिजनेस हो। अब बिजनेस होइन भन्न मिल्दैन, तर यो सोसियल सर्भिसमा आधारित मोरल बिजनेस हो। यसमा चाहिँ अरू बिजनेस जस्तो भेटेको लिउँ भन्न मिल्दैन, त्यो चाहिँ मिल्दैन। त्यो नगर शिक्षा समिति मार्फतै गर्नुपर्छ प्रत्येक नगरपालिकाले अथवा गाउँपालिकाले।
जस्तै पछिल्लो समय म सकाइहालेँ। जस्तै पछिल्लो समय नेपाल सरकारले बालेन प्रधानमन्त्री भए लगत्तै केही जुन प्राइमेरी कक्षा 5 सम्मको बालबालिकालाई चाहिँ साइकोलोजिक रूपमा चाहिँ असर पर्न सक्छ भनेर अब परीक्षा नलिने होइन, आन्तरिक मूल्याङ्कन गर्ने भनेर एउटा कानुन बनाउनु भएको छ, अब ल्याउनु भएको छ भनौँ न। अब यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, तपाईँ एज अ शिक्षाविदको नाताले?
यो हो एकदम, यो चाहिँ के छ भने यो अघिल्लो सरकारहरूले नै CAS भनेर कन्टिन्युइङ एसेसमेन्ट सिस्टम क्यास लागू गरिसकेको कुरा हो। त्यो क्लास 3 सम्म थियो, यो वर्षबाट 4 र 5 को बच्चाहरूलाई पनि क्यासलाई नै कन्टिन्यू गर अथवा रेगुलर एसेसमेन्ट गर। रिटर्न एक्जामको बर्डन हुन्छ नि, त्यो 3-3 महिना 4-4 महिनामा लिएर चाहिँ बच्चाहरूलाई टर्चर भयो सानो बेबीहरूलाई भन्ने खालको एनालाइसिस अनुसार यो आएको कुरा हो, यो अन्यथा होइन। It is not bad है, यो राम्रो कुरा पनि हो। र बच्चाहरूको गार्जेनलाई के चाहिन्छ भने रिपोर्ट चाहिन्छ। त्यसैले के गर्न सक्छ विद्यालयहरूले भने यसको regular reporting system with guardian र तपाईँको त्यसलाई सपोर्टिभ र फर्मेटिभ सिस्टममा ढालेर आफूले झन् इफेक्टिभ बनाउन सक्छ, जसले गर्दा बच्चाले आफूले परीक्षा दिएको बच्चाले थाहै पाउँदैन, त्यसले गर्दा प्रेसर नै हुँदैन, त्यो साइकोलोजिकल त्यो असर पनि पर्दैन। त्यो राम्रो कुरा हो।
अहिले शिक्षा क्षेत्रको बारेमा लामो लामो बहस त हामी जति नै गर्न सक्यौँ होइन। खासमा अहिलेको राज्यले अहिलेको यो जो सरकार शक्तिशाली सरकार बनेको छ, यसले चाहिँ शिक्षा क्षेत्रमा गर्नै पर्ने नीतिगत कुराहरू के हुन्? 1 2 3 4 5 वटा भन्नुहोस्।
शिक्षा क्षेत्रमा यसले गर्नुपर्ने एउटा कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा सफल हुने नीति बनाउनु पर्यो। त्यसको लागि सहकारी हो।
पब्लिक प्राइभेट पार्टनरसिपको सहकार्य हो। प्राइभेटले प्राइभेट तरिकाले अगाडि जान्छन्, पब्लिकले पब्लिक तरिकाले अगाडि जान्छन् र समूह यो संस्थाहरू छ भने संस्थाहरूले अगाडि जान्छन्, त्यसलाई छोडिदिनुपर्छ र प्रतिस्पर्धामा मात्रै गुणस्तरीयता आउँछ। अहिले मैले भने गुणस्तरीयता चाहिँ अबको बहस हुनुपर्छ केन्द्रमा। गुणस्तरीय शिक्षा भनेको के हो भन्दाखेरि अहिले हामीले कुरा गरेको जस्तो पढेको कुरा बच्चाले थाहै नपाओस् तर उसले धेरै कुरा सिकिसकेको होस्, त्यो हुनु पर्यो। त्यो चाहिँ उसको जीवनमा उपयोगी होस्। उसलाई के लाग्योस् भने मैले घोकिरहेको छु भन्ने होइन कि मैले सिकिरहेको छु भन्नु पर्यो। र मैले त्यो उसको एप्लिकेसन एउटा बाल बालिकाको, चाहे बालक होस् अथवा बालिका होस्, उहाँको चाहिँ जुन लर्निङ प्रोसेस छ, हामीले चाहिँ स्टिक बेस्ड लर्निङ गरेर आयौँ। हामी चाहिँ लट्ठीमा आधारित शिक्षा लिएर आएको होइन। अब हामीले पढाउँदा पनि केही वर्ष त लट्ठीमा आधारितै थियो, 30 वर्ष पढाएपछि 10 वर्ष त थियो नि। र अर्को बिचको 10 वर्ष के भयो, छलफलमा आधारित भयो, बच्चाहरूसँग डिस्कोर्स गर्ने। अब अहिले के भयो भने हामीले गरेर देखाउने, उनीहरूले सिक्ने, त्यो खालको भयो। त्यसैले learning by doing, learning by playing, learning by experiencing भन्यो। त्यो सिएस पनि त्यही हो, रेगुलर एसेसमेन्ट पनि त्यही नै हो, त्यसले इफेक्टिभ बनाउँछ र नीति बनाउँदा पनि त्यही गर्नु पऱ्यो, सहकार्यमा आधारित।
होइन, अहिले नीतिगत समस्या चाहिँ केही देख्नु भएको छ तपाईँले? यो नीतिगत अवरोध छ, यसलाई यसरी सुधार गर्न सकिन्छ, सरकै कुरामा मैले जोड्ने भन्नाले यी समस्याहरू छन्, यी नीतिगत अवरोधहरू छन्, यसका सुधारका लागि चाहिँ यो राज्य पक्षले यसरी अगाडि बढाउनुपर्छ नीति नियमहरू भन्ने कुरा ठ्याक ठोस केही कुराहरू छन् तपाईँको?
ठोस चाहिँ एउटा कुरा नीतिगत नीति बनेका नीतिहरू सार्वजनिक भएका छैनन् र धेरै मानिस पब्लिकले बुझेको त्यो बुझ्न पाएको छैन। एउटा त्यही नीति बनाउनु पर्यो, हामीसँग के नीति छ भन्ने कुरो जनताले थाहा पाउनु पर्यो, नम्बर 1। जस्तै अब उदाहरणको लागि अहिले भनेको थियो नि, पाठ्यक्रम फरक फरक पाठ्यक्रम भयो भनेर गाली गर्नुहुन्छ जनता कतिपय मिडियाहरूमा होइन। त्यो फरक पाठ्यक्रम छैन भन्ने बुझाउनु सक्नु पऱ्यो राज्यले, छैन, पाठ्यपुस्तक चाहिँ फरक छ, पाठ्यक्रम चाहिँ फरक छैन भन्ने राज्यले आफ्नो जनतालाई बुझाउन सक्नु पऱ्यो। एउटा कुरा नीति त्यहीँबाट सुरु हुनु पऱ्यो। अर्को भनेको तपाईँको सहकार्यको नीति छैन र सहकार्यको नीति लिनु पऱ्यो। जस्तै मेहनतमा आधारित शिक्षा हो प्राइभेट एजुकेसन भनेको। प्राइभेट एजुकेसन कुनै जादु होइन। हामीले प्राइभेट सेक्टरमा जुन विद्यमान एसेसमेन्ट सिस्टम अथवा एक्जामिनेसन सिस्टममा प्राइभेट सेक्टरले राम्रो रिजल्ट दियो भन्ने जुन कुरा छ त्यो कुनै जादुमय कुरा होइन, त्यो मेहनतको कुरा मात्रै हो। त्यसैले अब सार्वजनिक सेक्टरले पनि अलिकति मेहनत बढायो भने यो यस्तो खालको एजुकेसन दिन सक्छ। त्यही सार्वजनिक सेक्टर विद्यालयहरूमा राम्रो इन्भेस्टमेन्ट पनि छ, राम्रो इन्भेस्टमेन्ट छ, अपवाद बाहेक एकदम दूरदराजका गाउँमा भएका विद्यालयहरूमा समस्या होला, तर अलमोस्ट राम्रो इन्भेस्टमेन्ट छ र त्यो इन्भेस्टमेन्टलाई क्याची बनाउनु पऱ्यो क्या। जस्तै लगानी छ त्यसलाई प्रयोगमा ल्याउन सकिएन, त्यसलाई प्रयोगमा ल्याउनु पऱ्यो जो इन्भेस्टमेन्ट छ अहिलेसम्मको। र अलिकति चाहिँ रिसर्चमा अनि नीति बनाउँदाखेरि action research, action based research भन्छ, के भन्छ त्यसलाई, एक्सन रिसर्च, कार्य काम गर्दा गर्दै गर्ने अनुसन्धान हुन्छ नि, कार्यमूलक अनुसन्धान भन्छ होइन त्यसलाई। त्यो कुरामा हाम्रो टिचरहरूलाई चाहिँ इन्भल्भ गराउने नीति लिनु पऱ्यो राज्यले। जस्तै प्राइभेट सेक्टरमा त हामी प्राइभेटली आफ्नो सानो इकाइमा गर्छौँ, तर ग्रान्ड क्षेत्रमा एउटा म्यासिभ मासले नै बुझ्ने गरेर गरियो भने त्यसले के गर्छ भने त्यो एउटा पोलिसीको रूपमा आयो भने त्यो माहौलको रूपमा अगाडि आउँछ क्या। माहौलको रूपमा रिसर्च गर्नुपर्ने छ, अध्ययन अनुसन्धान गर्नुपर्ने छ भनेर बेबी बच्चाहरूले नै बिस्तारै सानातिना कुराहरू स्टडी गर्दै जानुभयो भने पछि उहाँ चाहिँ एउटा राम्रो एक्सपोजर भएर निस्कन पनि सक्नुहुन्छ, इनोभेटर हुन पनि सक्नुहुन्छ। त्यसैले त्यो कुरालाई चाहिँ नीतिको रूपमा इन्कर्पोरेट गर्नुपर्छ राज्यले।
हजुर, यहीँनिर अब अर्को कुरा चाहिँ जस्तो अब राज्यले शिक्षाको दायित्व राज्यले लिनुपर्छ भनेर आम बुझाइ छ, त्यो हिसाबले भोलि राज्यले सामुदायिक शिक्षालाई, सरकारी शिक्षालाई अलिकति प्राथमिकता दिएर त्यही ढङ्गले लगानी गर्यो र गुणस्तरीय शिक्षा कायम गर्यो भने निजी क्षेत्रले चाहिँ कस्तो चुनौती बेहोर्नु पर्ला अथवा त्यो मामलामा त्यो विषय अगाडि बढ्दाखेरि यहाँहरूको कदम चाहिँ कस्तो हुन्छ?
होइन, पोजिटिभ काम गर्न जसले पनि पाउनु पऱ्यो। त्यहाँमाथि राज्यले त आफ्नो आफ्नो सेक्टरलाई, आफ्नो सार्वजनिक सेक्टरलाई बलियो बनाउँछु, गुणस्तरीय बनाउँछु भन्यो भने त त्यो त राज्यलाई सम्मान गर्नुपर्छ। तर यसको मतलब यो होइन कि निजी स्कुल तँलाई चाहिँ एट्याक गर्छु भन्न भएन, तँले अरूलाई एट्याक गरेर राज्य बलियो हुँदैन, राज्यको त्यो धर्म पनि होइन। मैले अहिले भने मोरल हुनुपर्छ राज्य पनि, मोरल भनेको नैतिकवान हुनु पऱ्यो। राज्यमा नीति भनेकै नैतिकताबाट आउने त हो, त्यसैले नैतिकतामा आधारित राज्य हुनु पऱ्यो। त्यो हुँदाखेरि कुनै आपत्ति पर्दैन, किनकि सार्वजनिक विद्यालय बलियो बनाउनुपर्छ भन्ने त एभ्री वान सबै पब्लिकको डिमान्ड हो नि, तर हाम्रो पनि डिमान्ड हो नि त। किनकि त्यो सार्वजनिक विद्यालय बलियो बनाउँदा प्राइभेट एजुकेसनलाई असर पर्छ भन्ने कुरा त त्यो सही कुरा होइन नि त, राम्रो हुनु पऱ्यो नि त। जस्तै सार्वजनिक बलियो भयो, रिसर्च बेस्ड भयो, क्वालिटीको भयो भने अनि जनताले किन लगानी गर्ने त, खर्च किन गर्ने त? र खर्च गर्न चाहनेले गर्नुहुन्छ क्या निजीमा, मैले भन्नु खोजेको त्यो हो। सार्वजनिक बलियो छ, राम्रो छ, तर निजीमा म खर्च गर्छु भने उसको अधिकार हो नि त जनताको, त्यो अधिकार चाहिँ कुण्ठित हुन दिनु भएन, राज्यले त्यो दिँदैन पनि। मलाई लाग्छ मैले अहिलेको गभर्मेन्टको मानिसहरूको पत्र त्यो भर्सन पनि हेरेको छु।
होइन, अहिले त सामाजिक सञ्जाल हुन त औपचारिक केही निर्णय भएको छैन, निजी क्षेत्र बन्द गर्ने, अब सरकारी स्कुल मात्रै चलाउने भन्ने सम्मको हल्ला फिजा छ, त्यही भएर मैले
त्यो सामाजिक त्यो त होइन, त्यो सम्भव छैन, होइन। त्यहाँ बाचापत्रमा पनि त्यो छैन, कहिले पनि होइन त्यो। किनभने लिबरल डेमोक्रेटिक पार्टी गभर्मेन्टमा गएको बेला त्यस्तो पोसिबलै हुँदैन।
हो हो हो
त्यो चाहिने भन्दा बढी एक्सपेक्टेसन हो त्यो। I don't suppose that it will happen.
हजुर, केही छ अन्तिमा जाँदा जाँदै केही कुराहरू राखेर समापन गर्दा हुन्छ।
मलाई चाहिँ विद्यालय शिक्षामा नैतिकता, विद्यालय शिक्षामा संस्कार, विद्यालय शिक्षामा एउटा सामाजिक सद्भाव, विद्यालय शिक्षामा तपाईँको देशप्रतिको माया, श्रमप्रतिको सम्मान, यस्तो कुराहरू जुन हाम्रो नीतिमा छ, हाम्रो विद्यालय शिक्षाको उद्देश्यमा छ, त्यसलाई नै फोकस गरेर पाठ्यक्रमहरू तयार गर्नु पर्यो। त्यो कुरा बालबालिकाले सिक्दै जानु पर्यो र विश्वविद्यालय शिक्षा चाहिँ तिनवटा स्पष्ट धारमा जानु पर्यो। मेरो कुरा चाहिँ विश्वविद्यालयमा प्राज्ञिकताको के हो, टेक्निकल के हो, भोकेसनल के हो भन्ने कुरा क्लियर कट हुनु पर्यो र राज्यले एजुकेटेड गरेको पिपुलले बेरोजगारी पनि हुनु भएन, राज्यले एजुकेटेड गरेको पिपुलले पिपुल इमोरल पनि हुनु भएन। त्यसले चाहिँ करप्सन रोक्नेदेखि सबै कुरा रोक्छ र राज्यमा एउटा चाहिँ शान्ति, अमन चयन, एउटा संस्कारको देश, एउटा सभ्य देश, संसारमा एउटा इज्जत कमाएको देश भनेर शिक्षाले नै दिने भएको कारणले शिक्षालाई महत्त्वपूर्ण स्पेस दिनुपर्छ भन्ने मलाई लाग्छ।
जाँदा जाँदै पनि एउटा जिज्ञासा सोध्न मन लागेको छ, जस्तो अब तपाईँले यो सिलेबस चेन्ज गर्ने कुराहरू गर्नुभयो, यो भनेको अब भोकन्ते अलिकति सैद्धान्तिक शिक्षा मात्रै छ नेपालमा, त्यो भएर व्यवहारिक शिक्षातर्फ लानुपर्छ, प्रयोगात्मक शिक्षातिर लानुपर्छ भन्ने तपाईँको जोड होला। यो हिसाबले नेपालको अर्थतन्त्रले, वर्तमान व्यवस्थाले चाहिँ त्यो कुरा गुणस्तरीय शिक्षा कायम गर्नको लागि त्यो धान्छ कि धान्दैन, तपाईँले त्यता अर्थतन्त्रको पाटोलाई चाहिँ कसरी कनेक्सन गर्नुहुन्छ यहाँनिर?
अहिलेको होइन, मैले त्यो भने होइन नि, मैले भने चाहिँ सैद्धान्तिक पनि चाहिन्छ।
हो हो,
स्कुल एजुकेसन भनेको संस्कार, संस्कृति, परम्परा सिक्ने र भाषा धर्मको कुरा सिक्ने अनि गणित र विज्ञानका बेसिक कुराहरू सिक्ने ठाउँ हो। त्यसले चाहिँ जग बसाउँछ र खेलकुदका कुराहरू पनि जग बसाउँछ, मान्छे बलियो बच्चा सोसलाइजेसन गर्दै लान्छ बच्चालाई। र विश्वविद्यालय त्योमा पुग्ने बेलामा चाहिँ सबै विश्वविद्यालय पढ्दैनन् सबै नागरिकले, उनीहरूलाई चाहिँ केहीलाई जसले विश्वविद्यालयमा अध्ययन गर्न चाहनुहुन्न उहाँलाई भोकेसनल ट्रेनिङ गराएर काममा इन्भल्भ गराउनु पर्यो। जो टेक्निकल स्किल डेभलप गर्न चाहनुहुन्छ उहाँहरूलाई टेक्निकल जुन छन त छन् तर त्यसलाई गुणस्तरीय बनाएर एकाडेमिकमा जोड्नु पर्यो। अर्को चाहिँ सैद्धान्तिक शिक्षा पनि चाहिन्छ। राज्यमा कम्तीमा 20% मान्छे प्राज्ञिक हुनुपर्छ, त्यो 20% मान्छे चाहिँ युनिभर्सिटी पढेको हुनुपर्छ कम्तीमा देश बन्नको लागि हो। त्यसको लागि चाहिँ सैद्धान्तिक एजुकेसनलाई अझ बढी चाहिँ रिसर्च, अध्ययन अनुसन्धानमा आधारित शास्त्रीय र बढी प्राज्ञिक बनाउनु पर्यो भन्ने मेरो कुरा हो। र अहिले मैले अहिले भनेको थिएँ नि, यो इन्जिनियर, डाक्टर, जुन कम्प्युटर साइन्सदेखि लिएर जुन पढ्ने विद्यार्थीहरू हुन्छ उनीहरूलाई पनि एकाडेमिक बनाउँदै लानु पर्यो उच्च शिक्षामा चाहिँ भन्ने कुरा हो मेरो क्लियर। तिनवटा शिक्षाका तिनवटा मार्ग हुन्छन् आफ्टर स्कुल, त्यो आफ्टर स्कुलको तिनवटा मार्गमा चाहिँ राज्य क्लियर कट भएर कति प्रतिशतलाई भोकेसनल गराउने, कतिलाई टेक्निकल गराउने, कतिलाई एकाडेमिक गराउने भन्ने कुरा राज्यले ह्युमन रिसोर्स म्यापिङ गरेर गर्नु पर्यो भने हो मैले चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you very much.